यो पक्रेको रबि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको, रबि लामिछानेजीको दम थिएन। रबि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए। होइन, मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो फेरि तपाईँ होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ। आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा। कुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गाप्रसाईले गर्छ। राज्यले नगरेको काम त दुर्गाप्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? अलपत्र परेका मान्छे कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रबि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आइरहेछ? पहल गर्ने भनेको कुरा त नर्मल कुरा हो नि त। अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ। 1 गते छुटे कि छुटेन? कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुने, यिनीहरू पत्रकार होइनन्। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। राज्य विरुद्ध हामी लागेका छौँ, हामी विरुद्ध राज्य लागेको छ, होइन? अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रबि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको होइन। म पक्रा परे, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीर, मलाई हिरासतमा राख्नै मिल्दैन। बहिनी, त्यो बहिनीले मुद्दा हालेको रहेछ, त्यस्तो काम गरेको रहेछ 55 वर्षको महिलालाई, त्यो भइहाल्छ, नर्मल कुरो हो त्यो। अब यता पनि हुन्छ नि, त्यस्तो गरेपछि हुँदैन। यहाँ शोभा हुनुहुन्छ बहिनी। राज्यले नगरेको काम त दुर्गाप्रसाईले गरेको छ त। विदेशबाट लास कसले ल्यायो? अलपत्र परेका मान्छे कसले ल्यायो? यहाँ चेलीबेटीहरू मेरो छोरो ल्याइदियो भनेर उहाँ रबि लामिछाने प्रधानमन्त्रीकोमा जान्थे होला नि, मसँग किन आइरहेछ? जुन काम राज्यले गर्न सक्दैन त्यो दुर्गाप्रसाईले गर्छ। जुन काम राज्यले गर्न सकेको थिएन, मैले भने नि 29 वैशाख 29 गते मैले के भने, अब आउने पेशीमा 1 गते सन्दीप लामिछाने छुट्छन्, छुट्नुपर्छ। 1 गते छुटे कि छुटेन? छुटे होइन? त्यो सन्दीपलाई थाहा छ, मलाई थाहा छ। त्यो त्यहाँ जानुभन्दा पहिला मसँग भेटेको थियो भने नि बुझिन्थ्यो होला नि त। हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गाप्रसाईको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अब तपाईँलाई यहाँभन्दा के भन्नु? अस्पताल भर्ना हुने त हेर्नुहोस्, पैसावालाको यो सुरुदेखि यही हो, यो पचाउने मेलो हो क्या जम्मै। यो सबै नाटक हो, यो सबै भोलि मिल्छ। मैले भने नि कैलाश सिरोहिया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो। तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएका पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई। त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पर्यो। यो 12 भाइ भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ, अर्को गेवाली छ, अर्को के छ, अर्को के छ, यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिग्रिन्छन्। 12 भाइले को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुने, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने मैले अस्ति पनि भने, यो पक्रेको रबि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको, रबि लामिछानेजीको दम थिएन। अहिले अदालतले आदेश दिएपछि धेरै कुरा अब अदालतले बढै भयो भने केही न्याय होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछन्। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ, पहिला टिकापुर गइसकेका छन्, उनी ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन? धमलालाई त यस्तो भयो नि त, धमलालाई के भने गृहमन्त्री रबि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलालाई भएको होइन। धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रबि लामिछानेको तकदिरमा 4वटा श्रीमती छ, 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, अमेरिकामा 1-1 लाख डलर महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए, सरकारीको गेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ के के छ? दाने दाने में लिखा है खानेवाला का नाम भन्छ नि, गोली गोली में लिखा है मर्नेवाला का नाम भन्छ नि। होइन, म पक्रा परे, म त बिमारी मान्छे भाइ, क्यान्सर शरीर, मलाई हिरासतमा राख्नै मिल्दैन। मैले दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ भाइ, मेरो मानव अधिकार छैन। मेरो त्यस्तो नक्कली बिमार होइन नि त, मेरो त मेदान्त हस्पिटलमा अपरेसन गरेको 10 वर्ष अगाडि, क्यान्सर सर्भाइभल मान्छे हुँ। के को टाउको दुखाइ छ भाइ?
हिरासतमा राख्छ कि हिरासतलाई हस्पिटल बनाउँछ, त्यो उसको कुरा हो नि। मेरो मानव अधिकारको कुरो हो नि त भाइ। म त क्लियर कुरो नि, मेरो नक्कली बिमारी होइन नि त, नक्कली हो यहाँ गरेको टाँका, यो जिब्रो काटेको होइन। म त क्यान्सर सर्भाइभल मान्छे, म त जतिखेर पनि मर्न सक्छु। अनि मलाई हिरासतमा लैजाऊ कि सिंहदरबारमा लैजाऊ कि हस्पिटलमा लैजाऊ कि त्यो आइजिबीको कुरो हो, उही जानु, मैले जान्ने कुरो होइन। होइन, अभियान यस्तो, अभियान भनेको कुरो के हो भने थुनिनुपर्छ। राज्य त हाम्रो, हामी राज्य विरुद्ध हामी लागेको छौँ, हामी विरुद्ध राज्य लागेको छ, होइन। अभियानमा आएको साथीहरू थुनिनुहुन्छ, मरिन्छ, गोली खाइन्छ, घाइते हुन्छ, त्यो त नर्मल कुरा हो। तर जेल त जानु हुँदैन नि त, किन जेल जाने काम गरेको छैन नि त। नागरिक बचाउनको लागि हामीले गरे हो। अब मान्छेले बुझ्दैछ नि त, तपाईँहरू बुझ्दै हुनुहुन्छ त, तपाईँहरूले आवाज उठाइदिनु नि है। ल होइन, मैले पनि बिहान रविजीकोलाई मैले फोन गरेँ, के हो यो 8 लाख रुपियाँको के हो यो फेरि तपाईँ भनेको? होइन सर, यो चाहिँ सबै यो हावा कुरो माफ मागिसक्यो भन्दै थिएँ होइन। अब त्यसमा सेटिङ हो के हो उनीहरू जान्नु। मैले भने त तकदिरको कुरा हो यो। हेर्नुहोस्, जसले जस्तो गर्छ, कागती रोपेर सन्तोला पाइँदैन नि, खुर्सानी रोपेर अनि त्यहाँबाट चाहिँ कोदो खोज्न जाँदा पाइँदैन नि, कोदो रोपेर धान पाइँदैन नि त। जस्तो जस्तो रोपेको छ त्यस्तै त्यस्तै पाइन्छ। ल हस्।